बाराको जितपुर सिमारा 1 की 3 वर्षीय गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनाको निष्पक्ष छानबिन तथा न्यायको माग गर्दै कपिलवस्तुमा युवा समाजसेवी तथा महिला अधिकार कर्मीहरूले र्यालीसहित ज्ञापन पत्र बुझाएका छन्। 2083 साउन 31 गते घरबाट हराएकी गरिमाको भदौ 2 गते शव फेला परेको थियो। घटनाप्रति ध्यानाकर्षण जनाउँदै गरिमालाई न्याय दिलाउन तौलिहवाको भिच्चु चोक बजार हुँदै प्रशासन चोकसम्म शान्तिपूर्ण र्याली आयोजना गरिएको हो। युवा व्यवसायी तथा सामाजिक अभियन्ता रूपक गुप्ताको अगुवाईमा भएको र्यालीपछि युवा अभियन्ता तथा महिला अगुवाहरूको टोलीले कपिलवस्तुका प्रमुख जिल्लाधिकारी जनार्दन गौतम मार्फत गृह मन्त्रालयलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा घटनाको निष्पक्ष तथा प्रभावकारी अनुसन्धान गरी दोषीलाई कडा कारबाही गर्न, पीडित परिवारलाई न्यायको अनुभूति गराउन तथा यस्ता घटना दोहोरिन नदिन प्रहरी प्रशासनको सक्रियता बढाउन माग गरिएको छ। युवा अभियन्ता गुप्तासहित साथी संस्थाकी संयोजक विमला घिमिरे, परामर्शदाता सुषमा गुरागाई, तौलेश्वरनाथ सामाजिक संस्थाका अध्यक्ष शिवा गुप्ता, महिला अगुवा चण्डिका घिमिरे, युवा अभियन्ता त्रिपुरारी चौहान, सुदेव भूषाल लगायतले प्रमुख जिल्ला अधिकारी गौतमलाई सामूहिक रूपमा ज्ञापन पत्र बुझाउनु भएको थियो। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी गौतमले मागलाई सम्बन्धित निकायसम्म सम्प्रेषण गर्ने प्रतिबद्धता जनाउनुभयो। अभियन्ता यस अधिकार कर्मीहरूले गरिमालाई न्याय दिलाउनुका साथै समाजमा आगामी दिनमा यस्ता घटना हुन नदिन र आपराधिक मानसिकतालाई नियन्त्रण गर्न प्रशासनको सक्रियता बढाउन आवश्यक रहेको बताउनुभयो। युवा अभियन्ता रूपक गुप्ताले गरिमाको न्यायका लागि शान्तिपूर्ण र्यालीपछि प्रमुख जिल्ला अधिकारी मार्फत गृह मन्त्रालयमा ज्ञापन पत्र बुझाएको बताउनु भएको छ। उहाँले आगामी दिनमा कुनै पनि महिला तथा बालिकामाथि यस्ता घटना हुन नदिन प्रहरी प्रशासन र नागरिक सबै सचेत हुनुपर्ने बताउनु भएको छ। साथी संस्थाकी संयोजक विमला घिमिरेले गरिमाको घटना एउटा बालिकासँग मात्र सम्बन्धित विषय नभई राष्ट्रिय स्तरमै महिला तथा बालिकाहरूको सुरक्षा संवेदनशीलताको विषय भएको बताउनु भएको छ। यस्ता घटना न्यूनीकरण गर्न सबैको ध्यान जान आवश्यक रहेको उहाँको भनाइरहेको छ। महिला अधिकार कर्मी चण्डिका घिमिरेले आगामी दिनमा यस्ता घटना कहीँ कतै हुन नदिन सबैमा संवेदनशीलता आवश्यक रहेकोमा जोड दिनुभयो।